काठमाडौँ उपत्यका भित्र मनाइने विभिन्न जात्रा तथा पर्वहरु सांस्कृतिक धरोहर मात्र होइनन्, यसभित्र अनेक कथा उपकथाहरु पनि जोडिएका छन्। तीनैमध्येको एक हो पचली भैरव जात्रा। धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण यो जात्रामा पचली भैरव र रुक्मिणीको वियोगान्त प्रेमकथाको पाटो पनि उत्तिकै विशेष रहेको छ। नेवाः समुदायभित्र सीमित रहेको यस जात्राभित्रको अमर प्रेम कथालाई बज्र कलाकुञ्जले नाटकको रूपमा प्रस्तुत गरेको छ। एक रिपोर्ट।
काठमाडौँका विभिन्न जात्राहरू मध्येको एक पचली भैरव जात्राभित्र रहेको पलम्बर र रुक्मणी बीचको प्रेम प्रसङ्गलाई नाटकका रूपमा मञ्चन गरिएपछि अहिले यसको चर्चा निकै चुलिएको छ। वज्र कलाकुञ्जले कौशी थिएटर टेकुमा शनिबारसम्म मञ्चन गरेको सांस्कृतिक नाटक पचली भैरवमा पलम्बर र रुक्मणी बीचको अमर प्रेम कथालाई त प्रस्तुत गरिएको छ नै, स्थानीय भाषा, शैली र तात्कालीन परिवेशलाई जीवन्त रूपमा समावेश गरिएको छ। पचली भैरवको स्थापना र 12 वर्षे जात्रामा देखाइने कथाहरू समावेश गरी नाटक तयार पारिएको हो। किंवदन्ती अनुसार किराँती राजा पलम्बर पञ्चलिङ्गेश्वर बागमती विष्णुमती डोबानमा साधना गरिरहेका बेला उनीसँग स्थानीय नेवाः समुदायकी छोरी रुक्मणीसँग भेट हुन्छ। उनीहरूबीच प्रेम बढ्दै जान्छ, तर उनीहरूको प्रेम वियोग हुन पुग्छ। त्यसपछि उनीहरू पचली भैरवको 12 वर्षे मेलामा संयोगले भेट भएको किंवदन्ती पचली भैरव जात्रासँग जोडिएको छ। यसैलाई नाटकको मूल विषय बनाइएको छ।
अनि पचली भैरवको जुन देवी सत्व, उहाँ त तन्त्र विद्या, अष्टसिद्धि आव इत्यादिले प्रवीण भएको कारणले उसको माध्यमबाट जुन हाम्रो नेवाः सुन्दरी उपनी देवी देव शक्ति भएर नै अजिमा बनियो। अहिलेसम्म पनि तपाईँ हरेक वर्ष यहाँ चाहिँ नि हाम्रो जात्रा पर्व जनआस्था मनाउने सबैहरू भोज कुवानदेखि लिएर पूजापाठ हुन्थ्यो र हरेक 12 वर्षमा यहाँ खड्गसिद्धि नाच हुन्छ।
नाटकले पचली भैरवसँगको वियोगपछि पति बिनाको जीवन बिताउने क्रममा रुक्मणीले भोगेको सामाजिक तिरस्कार र नारी जीवनका अनेक सङ्घर्षलाई निकै सजीवताका साथ प्रस्तुत गरेको छ। नाटक अगाडि बढ्दै जाँदा पलम्बर आफ्नै प्रेमिका र छोरालाई स्वीकार्न नसक्ने बाध्यात्मक परिस्थितिको सामना गर्छन्। रुक्मणी समाजको अपहेलना र तिरस्कारको सामना गरिरहन्छन्, तर उनी पलम्बरको प्रेममा यति डुबेकी हुन्छन् कि आफ्ना पति राजा पलम्बरलाई पचली भैरवका रूपमा पुज्न भने छाड्दिनन्। नाटकले सयौं वर्ष पुरानो नेपाली समाजको यथास्थितिलाई चित्रण मात्र गर्दैन, नेपाली नारीको अवस्था अहिले पनि करिब करिब उस्तै छ भन्ने सन्देश पनि प्रवाह गरेको छ। जात्रा र नेवाः समुदायमा मात्र सीमित रही प्रसङ्गलाई नाटकको रूप दिई आफ्नो कला संस्कृतिमा झुकाव हुनका लागि पनि यस्ता सांस्कृतिक पक्षको ज्ञान हुनु आवश्यक रहेको कलाकार सुदिन मुनिकारको ठम्याइ छ।
त्यो संस्कृति पछाडि लुकेको जस्तै कथाहरूलाई हामीले बुझ्यो भने मात्र त्यो सभ्यताको बारे हामी बुझ्न सक्छौँ, त्यसको मर्महरू, त्यसको दर्शनहरू बुझ्न सक्छौँ। त्यसको सभ्यताको त्यो दर्शन र मर्म बुझेपछि त्यसबाट सृजना भएको, त्यसबाट निरन्तर भइरहेको चाहिँ संस्कृतिलाई हामीले अपनत्व गर्न सक्छौँ र त्यसपछि चाहिँ हाम्रो चाहिँ जीवन जुन त्यो संस्कृतिले हाम्रो चलाइरहेको जीवनलाई चाहिँ हामीले अझ सहज ढङ्गबाट एउटा चाहिँ त्यसको दर्शनलाई चाहिँ ग्रहण गरेर चाहिँ अघि बढ्न सक्छौँ भन्ने चाहिँ हामी विश्वास दिन्छौँ।
नाटकको मुख्य उद्देश्य नेपालको कला संस्कृति तथा मौलिक परम्पराको संरक्षण र सम्वर्धन गर्नु रहेको वज्र कलाकुञ्जको भनाइ छ। चन्द्रमान मुनिकारको निर्देशन र इङ्गे होपो कोइत सुनुवारको नाट्य तथा सहनिर्देशनमा निर्माण भएको यो नाटकमा सुदनमान मुनिकार, सृष्टिना मुनिकार, अनिशा श्रेष्ठ, नानुमैया महर्जन लगायत कलाकारहरूले अभिनय गरेका छन्। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।